हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईँहरूको प्यारी साथी सबिना फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आइसकेकी छु भनेदेखि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु, मलाई राम्रै छ, ठिकै छ आजको दिनसम्म हजुरहरूको माया र आशीर्वादको कारणले। अहिलेको टाइम भन्नुपर्दा चाहिँ दिउँसोको टाइम हो होइन, बिहानको चिया नास्ता अनि खाना पनि भइसकेको छ र मैले चाहिँ अहिले यो दिउँसोको टाइम लगभग 12-1 बज्न लागेको छ र मैले आफ्नो भ्लग स्टार्ट गरिराखेको छु। बाबु चाहिँ सुतिराखेको छ अनि र मैले भिडियोमा बेला बेलामा भनिरहेको हुन्छु कि मेरो चाहिँ एउटा 7 वर्षको बाबु छ र अर्को चाहिँ भर्खर 2 मन्थ भएको छ। पहिलेको ठुलो बाबु जन्मिँदाखेरि चाहिँ म सुत्केरी हुँदाखेरि म माइत गएको थिएँ होइन, अलिक छिटै नै गएको थिएँ भनेदेखि त्यति बेला चाहिँ खासै त्यस्तो कामहरू पनि केही थिएन र मजाले 15-20 दिन बसेर आउन पाएको थिएँ भनेदेखि यो सानो बाबुको पालोमा चाहिँ म अहिलेसम्म माइत पनि गएको छैन होइन। यहीँ नजिकै छ र पनि अब आफ्नै व्यवहार हुन्छ, आफ्नै काम हुन्छ होइन, त्यही कारणले गर्दाखेरि म चाहिँ जान भ्याइरहेको थिएन। र आज चाहिँ अब ल्याउने कुरा दिने कुराहरू त मम्मी बाबाले अब नजिकै छ, ल्याइदिइरहनुहुन्छ, दिइरहनुहुन्छ होइन, आफ्नो घरमा भएको कुराहरू अब नजिकै भएको छोरीलाई होइन गरि नै रहनु भएको छ भने आज चाहिँ भिडियो बनाइदिइहालौँ न भन्ने हिसाबले पनि हो। आज चाहिँ दादा आउँदाखेरि कुखुरा ल्याइदिनु भएको रहेछ होइन, लोकल कुखुरा। अनि योभन्दा अगाडि नै पठाउन त पठाइदिनु भएको थियो कि, तर मैले चाहिँ भिडियो बनाउन अलिक पाइनँ। मैले चाहिँ भिडियो बनाउने मलाई सोच आएन होइन त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ म भिडियो बनाउँदैछु। दादाले चाहिँ सबै कुरा बनाइदिइहरू ल्याउनु भएको रहेछ, बस फोरेर त्यसलाई उ गर्न चाहिँ बाँकी छ। अनि म चाहिँ बनाउन त्यसलाई फोरेर काटेर अनि त्यसपछि चाहिँ म त्यसलाई सुप बनाउने छु बेलुकाको खानाको लागि। भनेदेखि अब कस्तो बन्छ होइन, तपाईँहरूलाई म फुल भिडियो कसरी बनाउँछु अनि कसरी पकाउँछु होइन, म चाहिँ ती सबै भिडियोहरू बनाउने छु। बाबुले दुःख नदिएसम्म म चाहिँ यही नै भन्दछु, किनभने बाबु चाहिँ रुन थालेपछि भिडियो चाहिँ बनाउन पाइँदैन। खासै दुःख त दिँदैन बाबुले, तर उसले उठेपछि चाहिँ उसलाई बोकी नै रहनुपर्ने भएको भएर चाहिँ हो। अनि मैले कस्तो बनाउँछु कस्तो पकाउँछु होइन, म चाहिँ सबै कुरा यो भिडियोमा बनाउने कोसिस गर्नेछु। अन्तिमसम्म भिडियो हेर्नु होला है त। भिडियोमा चाहिँ अलि म ठुलो ठुलो स्वरले बोलिराखेको छु, किनभने पारी चाहिँ त्यो जेसिबीहरूको काम भइरहेको छ होइन, अलि साउन्ड आइरहेछ। अनि फेरि यहीँ तल कारखानाबाट पनि हाम्रो एकदमै धेरै साउन्ड आउने भएको कारणले म चाहिँ अलि यो क्यामेरामा चाहिँ अलि राम्रो साउन्ड आउँदैन होला भनेर पनि ठुल्ठुलो स्वरले बोलिराखेको छु होइन। अहिले चाहिँ म छतमा छु भनेदेखि अब चाहिँ म छतबाट तल जाँदैछु। हाम्रो छतबाट चाहिँ सबैतिर देखिन्छ, त्यही भएर म चाहिँ छतमा आउन रुचाउँछु होइन, मन पराउँछु। अनि सबैतिरको बाटो घाटोदेखि लिएर हामी अब चाहिँ म तल जाँदैछु साथीहरू। अब भाले बनाउनु त्यसलाई फोर्नु पर्यो। ड्याडीले चाहिँ भन्नुभएको थियो कि त्यो फोरेर काटेर राखेन भनेदेखि जुन आन्द्रा भुँडी छ नि भित्र, हो त्यो चाहिँ बिग्रिन्छ, त्यही भएर काटेर राख्नु भन्नुभएको थियो। किनभने कुखुरालाई काटेर चाहिँ पठाइदिनै सक्नु भएको छ होइन, त्यसको भुत्लाहरू उखालेर उ गरेर अब मैले भ्याउँदिनँ भनेर होला होइन। साँच्चै भन्नुपर्दाखेरि मेरो हस्बेन्ड पनि खासै भ्याउनु हुँदैन, मेरो बुढा पनि बनाइ तुल्याइहरू गर्नको लागि जतिखेर नि बिजी बिजी नै हुनुहुन्छ उहाँ। अनि त्यही भएर पनि होला सायद मम्मीले बुझेर आफैले काट्न त अब दादाले काटिदिनु भयो होला, त्यो केलाई कुलाई गरेर पनि पठाइदिनु भएछ होइन। त्यसको लागि thank you so much मम्मीलाई भन्दै अब म चाहिँ तल आइसकेको छु। साथीहरू, दादाले चाहिँ यो कोठामा ल्याएर राखिदिनु भएको थियो भनेदेखि झोला चाहिँ यहाँ छ, यो झोलामा पठाइदिनु भएको छ। र कुखुरा चाहिँ कसरी बनाएर पठाइदिनु भएको छ भन्नुहुन्छ भनेदेखि हेर्न सक्नुहुन्छ, यसरी बनाएर पठाइदिनु भएको छ मेरो मम्मीले, यस्तो बनाएर होइन।
उखालिवरी भुतलेर यो चाहिँ अलिअलि अब डढाउँदाखेरि चाहिँ हुन्छ है। यसलाई आगोमा अलिअलि सिकायो भने यसको अलिअलि भएको रौँहरू पनि डढेर जान्छ होइन, जान्छ। अब म चाहिँ यसलाई लगेर पहिले सुरुमा यो काम चाहिँ गर्नुपर्ने छ, किनभने यो बिग्रियो भनेदेखि चाहिँ फेरि खाइ नसक्नु होला, त्यही कारणले गर्दाखेरि। अनि त्यसपछि चाहिँ साथीहरू लोकल कुखुराको चाहिँ के साथीहरू त्यो हुन्छ नि प्वाखहरूले उहरूले चाहिँ अलिक ठुलो देखिने, तर उखालिसकेपछि चाहिँ यत्रो हुने के। यो भाले मलाई देखाउँदाखेरि चाहिँ मलाई ठुलो रहेछ जस्तो लागेको थियो भन्नुभएको थियो मम्मीले। अनि त्यसपछि अब पछि उखाल्दाखेरि चाहिँ यत्रो हुने के। हुन त हामी तिनजना त हो होइन, पुगिहाल्छ नि हामीलाई त, दुई छाक हुन्छ, बेलुकालाई नै हुन्छ र बिहान पनि यही हुन्छ। यो दुईजना तिनजना, अब सानो छोराले खाँदैन, ठुलो छोरालाई दुई पिस भए पुगिहाल्छ, अनि मामु अनि बाबालाई त हो नि जसरी नै। अब साथीहरू मैले होइन भान्सामा लिएर आइसकेको छु यसलाई चाहिँ। अब म सबैभन्दा पहिले चाहिँ म ग्यासमा यसलाई यसको अलिअलि भएको यो प्वाखहरूलाई त्यो भुत्लाहरूलाई चाहिँ म उखाल्न गइरहेको छु। उखाल्न भन्दा नि डढाउनको लागि। अनि पहिले सुरुमा चाहिँ डढाउँछु, अनि डढाएपछि चाहिँ फोर्नतिर लाग्छु है त। मैले चाहिँ साथीहरू ग्यासमा यसरी डढाउँदैछु होइन यसलाई। मैले चाहिँ खाना दिएदेखि यो ग्यास चुलो पनि सफा गर्न भ्याएको थिएन, त्यसको लागि चाहिँ यसो गरेर अलिअलि डढाउँदैछु। मैले चाहिँ साथीहरू ग्यासमा यसरी अलिअलि डढाउँदैछु। खाना दिइसकेपछि पकाइसकेपछि मैले चाहिँ यो ग्यास चुलो सफा गर्न पनि भ्याएको थिएन, यतिकैमा मैले स्टार्ट गरिहालेँ भनेर मैले चाहिँ यतिकैमा गर्दैछु। ल साथीहरू मैले चाहिँ अब यसलाई डढाएर पनि पखाल्न भ्याइसकेको छु। अब चाहिँ म काट्न थाल्छु है त। यो दाउ चाहिँ स्पेसल मेरो बुढाले बनाउनु भएको हो। यो चाहिँ एकदमै सजिलो लाग्छ मलाई चाहिँ, खासै चाहिँ जानेको चाहिँ होइन होइन, त्यही पनि म यताउता गर्छु अलिअलि, धेरै जान्ने भएर गरेको नि होइन, बस गर्नै पर्ने भएको भएर चाहिँ गरेको, डर लाग्छ। यो चाहिँ बनाउँदैछु है साथीहरू। उता चाहिँ रेडियो बजिरहेको छ, अनि त्यता पनि अलिकति ध्यान गयो क्या मेरो, त्यही भएर चुप लागेर बसेको। ध्यान भन्दा नि सुन्नलाई। अब चाहिँ मैले धोरा लिएर आइसकेको छु भने अब म पिस गर्न गइरहेको छु। ओहो पानी पो झऱ्यो त, अचानो नै देखेन, मजाको छ है साथीहरू हाम्रो घरको अचानो चाहिँ। म देखाउँछु कस्तो ठाउँ देख्न सक्नुहुन्छ। म चाहिँ मुढामा बसिरहेको छु। पहिले मैले यसलाई दुईपट्टि भाग पारेँ, फेरि मेरो टाउको पो देखेन छ नि। हजार हजार जन्म लिन्छु म। स्वर चाहिँ खासै राम्रो छैन साथीहरू, गीत चाहिँ गाउन मन लाग्छ। हुन त स्वर राम्रो भएर गीत त गाउने होइन कि, त्यो लय तान्न सक्दाखेरि चाहिँ सक्ने मान्छेले चाहिँ गीत गाउँदो रहेछ क्यारे जस्तो लाग्छ, सुर मिलाएर। अनि होइन भने आजभोलि जस्तो गीत पनि भाइरल हुन्छ। अलिकति यहाँ ऊ बसेछ र तान्न लागेको, निक्लिँदै निक्लेन बाबा। हजार हजार जन्म लिन्छु म तिम्रै लागि।
धेरै सानो पिस भए जस्तो छ। सरर सरर सरङकोटको सिरेटो ढालबन्दी त हिँड्यो पल्ला छेउ बाँधनमा यहाँले गाँठो। अलि मसिनो भयो जस्तो लाग्यो साथीहरू। मासुको पिस चाहिँ अब चाहिँ म छिटो छिटो काट्न गइरहेको छु। कस्तो स्याड स्याड गीतहरू बजाइराखेको हो एफएममा पनि आज। म मर्ने बेला तिमी चाहिँ भनेको नै छु। ओ। भनेको नै छु। Leg piece. मासु चाहिँ मजाले काट्छ दाउले। यो टाउको चाहिँ धोएको छैन, म फेरि धोएर लिएर आउँछु। यही धुन्छु। तिमीलाई बताउँ। मुढा चाहिँ अलि अर्को भएर होला, अलि अप्ठ्यारो जस्तो भइरहेछ अहिले चाहिँ। उफ, काटेछ क्यारे भनेको रहेन रहेछ। ओहो। दुई भइसक्यो साथीहरू। यताउता गर्दा गर्दै भ्याउँदै भ्याउँदैन खालि। एउटा चाहिँ फुटेछ, एउटा चाहिँ सिँगा निकालेँ। कस्तो घिनलाग्दो पो भयो टाउको बिग्रेर। अब पालो खुट्टाको। एकदम छिटो छिटो काम गर्नुपर्छ। अहिले फेरि एकैछिनमा बाबु, ठुलो बाबु आउने बेला हुन्छ, अनि केही गर्न भ्याउँदैन। यो पनि पखालेर ल्याउँछु है, गर्नुपर्छ। पखालेको पखाले गर्नुपर्छ साथीहरू। अब यो लोकल कुखुराको आन्द्रा भुँडी चाहिँ फाल्ने कुरा आउँदैन हेर्नु साथीहरू। अब म चाहिँ त्यही भएर यो आन्द्रा भुँडी धुनतिर लाग्छु। अब चाहिँ यो लोकल कुखुराको आन्द्रा भुँडी झिँगाले पनि धुरुक्कै रुवाउने रहेछ। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले पिस गरिसकेको छु र आन्द्रा भुँडी चाहिँ म एकछिनमा अब बनाउने तयारी गर्छु, बनाउँछु, त्यो पनि बनाएर म राख्छु। फ्रिज चाहिँ छैन, त्यही भएर म चाहिँ किचन ऱ्याकभित्र हालेर राख्न गइरहेको छु। खासै गर्मी त छैन, बिग्रिँदैन होला सायद। यहाँ यसरी राखिरहन्छु किनभने यहाँ हाम्रोमा चाहिँ बिरालो आइरहन्छ, त्यही भएर मैले चाहिँ किचन ऱ्याकभित्र हालेर राखेको छु। अहिले चाहिँ खासै बिग्रिँदैन पनि होला किनभने जाडो महिना नै छ, त्यही कारणले गर्दाखेरि बेलुकासम्म छ भनेदेखि हात पनि अलिक छिटो छिटो चलाउनु पर्ने हुन्छ, किनभने अहिले लुगा नि धुनै छ, भाँडा पनि माझ्नै छ होइन, खाजा खाना दिएको, खाजा त होइन, खाना दिएको भाँडाहरू पनि बाँकी नै छ, टन्नै छ। त्यस कारणले गर्दा हात चाहिँ अलिक फटाफट चलाउनु पर्ने हुन्छ अब चाहिँ, किनभने अहिले भ्याएन भने फेरि बाबु उठ्न थालिसक्यो। अघि एकचोटि त उठिसकेको छ र निकै बेर त्यति बेला पनि बल्ल बल्ल सुत्यो भने फेरि उठ्यो भने फेरि सुतेन भने, बाबु सुतेन भने फेरि अर्को टेन्सन पर्छ मलाई। त्यही कारणले गर्दाखेरि म चाहिँ छिटो छिटो गर्ने कोसिस गर्छु। कोसिस गर्ने हो, अब भ्याउनु नभ्याउनु आफ्नो ठाउँमा छ होइन त साथीहरू, कोसिस त गर्न सकिन्छ नि हामीले। यस्तो हात पो काट्ने हो कि भन्ने, यो एलार्म नचलाएको पनि थुप्रो भइसक्यो नि त, अनि अलि अप्ठ्यारो लाग्ने, अप्ठ्यारो भन्दा पनि धेरै अप्ठ्यारो, डर लाग्ने। पहिले चाहिँ साथीहरू मैले घुसेउटी छुट्याइसकेको छु भने अब पहिले घुसेउटी भन्दै होइन हामी चाहिँ सानोमा, तर यसलाई खास गट्टे जाँते के के भन्नुहुन्छ तपाईँहरूको चाहिँ। म बनाउन पहिले चाहिँ यसलाई काटेर अनि यसरी यसलाई फर्काएर अनि यो सर्लक्क निकाल्नुपर्छ। यसलाई चाहिँ यसरी निकालेर यसलाई यसरी फालिदिन्छु म एकैचोटिमा, अनि सफा हुन्छ साथीहरू। अनि यसलाई मजाले धुनुपर्छ, माडी माडी धुनुपर्छ यसलाई। यसरी अब चाहिँ यो एकदम सफा भइसकेको छ। अब म लाग्छु आन्द्रातिर। मलाई चाहिँ खासमा यो आन्द्राहरू बनाउन खासै मन लाग्दैन पनि र म बनाउँदा नि बनाउँदैन थिएँ। तर अस्तिको चोटि कहिले हो चाहिँ बाबाले आन्द्रा नि मिठो हुन्छ अनि किन नबनाएको भन्नुभएको थियो क्या, त्यही भएको कारणले मात्रै मैले बनाइदिन थालेको, होइन भने यो मेरो लागि हो भने म बनाउने थिइनँ र बनाउँदा पनि बनाउँदिनँ। यो कुखुरा पाल्दाखेरि चाहिँ क्या साथीहरू, यो अब त सबै कुरा आफैले उ गरेर खुवाउन सक्ने पाल्न सक्ने छैन नि त। जे भए पनि अब यसलाई खुवाउन पनि सबै कुरा अब दाना किन्नै पर्छ नि त। जस्ताको तस्तै लोकल कुखुरा पाले पनि अब पहिले पहिले चाहिँ थाहा थिएन, मम्मीहरूले पाल्दाखेरि अब दाना नै थिएन नि त त्यतिखेर त, खोइ मलाई याद नभएको हो कि हामी सानो सानो हुँदाखेरि त खै दाना किने जस्तो लागेको थिएन। कति धेरै कुखुराहरू हुन्थ्यो घरभरि, तर अहिले चाहिँ जम्मा दुई तिनवटा कुखुराहरू हुन्छ र पनि यो चाहिँ मैले हालिदिएँ। यो चाहिँ के हो, यो आन्द्रामै टाँसिएको थियो, सानो सानो आन्द्रा होला सायद, त्यही कारणले गर्दा यो चाहिँ मलाई साह्रै अल्छी लाग्यो। त्यही भएर अब यो अलिअलि पखाल्छु। त्यसपछि मैले यसलाई चिर्नको लागि मैले यो पनि भेटिहालेँ है, कस्तो राम्रो रहेछ, राम्रो राम्रो नै भन्नु पर्यो बाँसको। यो चिर्नु भन्दाखेरि के अरे यसलाई फर्काउनु भन्दा पनि मलाई चाहिँ के लाग्छ भने यसलाई नै चिर्यो भनेदेखि चाहिँ झन् सफा हुन्छ जस्तो लाग्छ क्या। अब यो फर्काउँदा उ गर्दा उ हुन्छ जस्तो लाग्छ। अनि म चाहिँ जहिले चिर्छु क्या यो आन्द्रा चाहिँ, मैले बनाउँदाखेरि चाहिँ चिरिदिन्छु।
अहिले त फेरि आउँदैन त, के खोजेछ यसले? यस्तो गरेर यसरी तान्दा त यो नआउने खालको रहेछ आन्द्रा। कस्तो चिसो हावा चल्न थालिसक्यो अहिलेदेखि नै। मैले चाहिँ टाउकोमा टोपी पनि लगाएन, लाउनु पर्ने, फेरि मलाई टाउको दुख्न थालिहाल्छ एकैछिनमा। टोपी सोपी लाएर अनि लुगा धुने, भाँडा माझ्ने काम सुरु गर्छु साथीहरू म चाहिँ यसपछिदेखि चाहिँ। यसलाई चाहिँ मजाले माडी माडी धुनुपर्छ है साथीहरू, त्यसो भएन भने जाँदैन खासै। अब चाहिँ फोहोर जति फालिसकेको छु भनेदेखि साथीहरू, अब चाहिँ म मजाले एकछिन यसलाई माड्नुपर्छ, माडी माडी धुन गइरहेको छु। अब चाहिँ यो निट एन्ड क्लिन भइसकेको छ, देख्न सक्नुहुन्छ। यो जाँते घट्टे अनि गुसौटी जे भने पनि अब चाहिँ सफा भइसकेको छ। गुसौटी र आन्द्रा सफा भइसकेको छ। अब म यो लगेर राखिदिन्छु, त्यसैमा हालेर राख्छु साथीहरू। त्यसपछि म आफ्नो काम, लुगा धुने अनि भाँडा माझ्ने काम साथीहरू मैले यहाँ यसमा ल्याएर हालिसकेँ भनेदेखि हालिसकेको छु र अब चाहिँ म भाँडा माझ्नतिर लाग्छु, किनभने बाबु सुतिराखेको छ। म अरू काम गर्छु साथीहरू, लुगा धुनु छ, भाँडा माझ्नु छ, भ्याएँ भने आफू पनि नुहाउनु छ। अरू काम गरिसकेपछि म फेरि भिडियोलाई कन्टिन्यू गर्ने नै छु, हेर्दै गर्नु होला है त। अब चाहिँ साथीहरू रात परिसकेको छ र मैले चाहिँ बेलुकाको खानाको तयारी गर्नुपर्ने हुन्छ र मैले गरी पनि सकेको छु भनेदेखि यहाँ कुकरमा मैले खाना बसालिसकेको छु भनेदेखि यहाँ मसलाहरू पनि मैले रेडी गरिसकेको छु। सबै कुरा देख्न सक्नुहुन्छ र मासु अलरेडी तयार नै छँदैछ। मलाई चाहिँ साथीहरू कराईमा भन्दा पनि कुकरमै सजिलो लाग्छ र मैले चाहिँ कुकर नै बसालिदिएँ मासुको लागि। मोबाइल अड्काउने ठाउँ अड्याउने ठाउँ चाहिँ नभएको हुँदाखेरि क्यामेरा चाहिँ सकेसम्म अफ नै गर्नुपर्ने स्थिति होला जस्तो छ। साथीहरू भिडियो अफ गर्नुपर्ने स्थिति चाहिँ आएन, किनभने मैले जुगाड लगाइसकेको छु मोबाइल अड्याउनको लागि भनेदेखि अब म पकाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ फर्स्टमा मैले तेल हाल्दैछु। अब चाहिँ साथीहरू तेल एकदमै तातिसकेको छ र म सबैभन्दा तेल हालिसकेपछि सबैभन्दा पहिले चाहिँ मेथी हाल्दैछु। मेथी अलिक चिसो भए जस्तो छ, मलाई फेरि पड्केर लाग्छ क्यारे भनेर साह्रो डर लाग्छ। ग्यास अलिक सानो बनाएको छु डरले भन्नु पर्यो। अनि त्यसपछि मैले हालेँ ज्वानो, ज्वानो नि अलिक चिसो थियो, चस्स भयो, चस्सै गरेँ साथीहरू। अनि मैले तेलमै हालिदिएँ बेसार। बेसार हालेपछि म हाल्छु प्याज। तेल चाहिँ मजाले तातेको भएको कारणले मैले चाहिँ छिटो छिटो हालिदिएँ। त्यसपछि चलाउने डाँडो पो कुन दुनियाँमा हो भने थाहा छैन त। अब चाहिँ ग्यास हल्का बढाइदिन्छु मैले। यो सिक्ठी नलागेर फेरि चाहिँ अन्दाज गरेर पकाउनु पर्ने हुन्छ। यो सिटी चाहिँ खासै नलाग्ने भएको छ, यसलाई बनाउनु पर्ने भएको छ। पाकिसकेको जस्तो छ। ग्यास निभाइदिएँ। भात पाकिसकेको छ। प्याज चाहिँ हल्का रातो हुनलाई छोडिदिएको छु मैले। प्याज चाहिँ रातो भइसकेको छ भने अब चाहिँ मैले मासु हाल्न गइरहेको छु। यो मासु चाहिँ मैले मजाले पखालेर पछि पनि राखेको छु। मासु हालेँ ल साथीहरू। अब चाहिँ मैले यसलाई चलाइसकेको छु भनेदेखि एकछिन चाहिँ म यत्तिकै ढक्कन लगाइदिन्छु। अब साथीहरू मजाले यहाँबाट पानी निक्लिसकेको रहेछ। यो पानी सुकुन्जेल चाहिँ पाकोस्, यो पानी चाहिँ अलिक सुकोस् पहिले, त्यसपछि म अरू पानी चाहिँ अझै आइरहेको छ है साथीहरू। लोकल कुखुराको मासुबाट नि मजाले पानी आएको छ त। ए सुक्न लागिसकेको छ। अब चाहिँ साथीहरू म यसमा मसलाहरू हाल्न गइरहेको छु होइन। सबैभन्दा पहिले त म यो अदुवा लसुनको पेस्ट हाल्न चाहन्छु। अनि त्यसपछि जिरा धनियाँको धुलो हाल्दैछु। अब चाहिँ यो बेसार हालिसकेको छु अघि नै। नुन पनि मैले एकैचोटि हालिदिन्छु। नुन पनि फेरि चर्को भयो भने त मिठो हुँदैन फेरि। अनि यो मसला नि मैले हालिदिएँ। त्यसपछि मैले टमाटर पनि हालिदिएँ। मैले चाहिँ नुहाएको थियो, यो सबै कपालको जरा जरा दुख्न थालिसक्यो। अब यसलाई पनि म छोपेर मजाले तेलमा मसलाहरू पाक्न दिन्छु। त्यतिखेरसम्म चाहिँ म सुप धोएर लिएर आउँछु। यो सुप चाहिँ हाम्रो खेतमा फलेको हो। अनि यसलाई चाहिँ म मजाले पखालेर लिएर आउँछु। पहिले सुरुमा यसको जरा जति काटिसकेर बाहिर धारामै गएर पखालेर लिएर आउँछु। मसला मजाले भुटिसकेको छ भनेदेखि अब चाहिँ म यसमा पानी हालिदिन गइरहेको छु। लोकल कुखुराको चाहिँ सुप खाने हो क्या साथीहरू। अब चाहिँ म यसलाई एक सिटी लाउनको लागि बन्द गरिदिएँ यसको ढक्कन मैले। यसमा सिटी चाहिँ लागिसकेको छ। अब चाहिँ साथीहरू तरकारी पाकिसकेको छ भने अब चाहिँ म यसलाई खोल्न गइरहेको छु। अलिक तातो छ फेरि।
अनि म चर्चबाट आइसकेँ। सबैजनालाई जय मसीह, क्रिस्चियन जातिलाई जय मसीह अनि हिन्दू साथी दाईहरूलाई नमस्कार। बानी
अब चाहिँ म यो कुकर खोल्न गइरहेको छु होइन।
कुकुर खोल्न गइरहेको छु भनेर पनि भन्छन् त के।
कुकरको बिर्को खोल्दैछु।
त्यस्तरी कुकर को खोल्छ र, होइन?
खोल्न गइरहेको छु है, कहाँ गएको र है, त्यस्तो भने होला मामुले।
कुकर पनि को खोल्छ र?
त्यसपछि अब म हाल्दैछु सुपको साग। त्यसपछि म मजाले चलाइदिन्छु एकछिन र एकैछिन छोपिदिन्छु यत्तिकै, यहाँ बिर्को नकसिकन। अब चाहिँ साथीहरू खाना पाकिसकेको छ भने बाबु चाहिँ खान थालिसकेको छ। कस्तो बनेको छ?
मुटो।
सुन्न गीत यो पहिला कस्तो गाएको रहेछ। त्यो नगर त्यो खुटखुट।
अब चाहिँ साथीहरू हामीले खाना खाइसकेको छौँ। खाना एकदमै मिठो बनेको थियो, लोकल कुखुराको मासु र भात। भनेदेखि अहिले चाहिँ हामी रुममा आइसकेको छौँ सुत्नको लागि। भनेदेखि सुत्नको लागि हुन्छ साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छु। तबसम्मको लागि bye bye, see you guys.
Bye. भोलि बिहान आउनु होला हाम्रो न्यू च्यानलमा,
न्यू भिडियोमा,
ए न्यू भिडियोमा आउनु होला।
यस्तो गर्दौ, बाई बाई गर्दौ।
Bye bye.
सानो छोराले त गर्न सक्दैन, सुतिराखेको छ।
ल म गरिदिन्छु नि त।
उठ्छ भाइ।
Bye